हामीले सीसीटीभी फुटेज पनि नानीलाई हामीले यो ओह्रालोमा भाटभटेनीको अगाडि ओह्रालोमा तल झर्दै गरेको एउटा सीसीटीभी फुटेज पनि हेरेका छौँ। जहाँसम्म लाग्छ हामी नानीलाई सकुशल फेला पार्नेछौँ।
अब आस्था अब त्यही जुन प्रवेश कँडेलले लग्यो नि, जस्तो मेरो नानी जस्तो लग्थ्यो त्यस्तै नि मलाई अब त्यसले त्यसैले बुझाउन पर्यो, अब त्यही नै आश छ।
जुन ठाउँबाट जुन स्थानबाट छोरी बेपत्ता भएकी थिइन् त्योभन्दा केही अगाडि सीसीटीभी फुटेजमा तपाईँकी छोरी हिँडिरहेको देखिएको छ। अलिकति हताश मानसिकतामा, अलिकति चाँडो काहीँ पुगौँ कि भन्ने त्यो मानसिकतामा हिँडिरहेको भिडियो फुटेज बाहिरिएको छ। तपाईँले पनि यो फुटेज हेर्नुभयो भिडियो, के छ तपाईँकी छोरी आउँछिन् अथवा त्यो भिडियोको फुटेज हेरेपछि तपाईँलाई के लाग्यो आमा?
आजको फुटेज टिभीले चाहिँ अलिकति चाहिँ बाबा आमाले अलिकति राहत पाउनु भएको अवस्था देखिरहेको छ। के छ भने हामी सुरुमा चाहिँ हामी त्यो आज बिहानको कुरा गर्दाखेरि चाहिँ जुन प्रवेश बाबुको जुन त्यसको प्रवेशको साथीका लएपछि जब हाम्रो बिना सापकोटा बहिनीलाई जब त्यहाँ लैसके पछाडि जब त्यो जुन अब अहिले अब मैले नाम पनि अब अलिक गोप्य नै राख्नुपर्छ भन्ने अवस्थाले मैले नाम चाहिँ अलिक प्रष्टै लिन मम्मीले लिइसक्नु भएको छ। प्रवेशले चाहिँ ठुलो खेल खेलेको छ। यता 4-5 वर्ष भयो बिनासँग सम्बन्ध गाँसेको, विदेशबाट आउने गिफ्ट पनि लिएर आइदिने र म ढोग गर्छु आमा बुवा मलाई बिना चाहिन्छ, म बिना बाँच्न सक्दिनँ पनि भन्ने, फेरि उता उसँग पनि रिलेसन राखेको देखियो। यहाँ चाहिँ एकदमै प्रवेशले दुईवटा केटीलाई खेल खेलाइरहेको देखिरहेको छ।
11औं दिनसम्म पनि फेला नपरिरहँदाखेरि यसले अलिकति परिवारमा मानसिक तनाव बढिरहेको देखिए तापनि केही हदसम्मको सन्तोषजनक वातावरण बनाउनु पर्ने अवस्था पछिल्लो समय एउटा सीसीटीभी फुटेजले पनि देखाएको छ। यस विषयमा हामी जोड्ने नै छौँ। अहिले यहाँ हुनुहुन्छ हामीसँग सरस्वती नेउपाने, कल्पना पौडेल काफ्ले, त्यसै गरी कल्पना पौडेल खड्का अभियन्ता हुनुहुन्छ, त्यसै गरी रिता सापकोटा आमा हुनुहुन्छ, मन्जु खाँड अभियन्ता हुनुहुन्छ, त्यसै गरी शारदा भण्डारी र गीता पराजुली छिमेकी हुनुहुन्छ। सबैजनालाई एकमुष्ट रूपमा स्वागत गरेँ।
नमस्कार।
जस्तो अभियन्ताले धेरै पहल गर्नुभएको छ, कल्पना पौडेल खड्का र मन्जु खाँडले यो विषयलाई उठान गर्नको लागि अथवा उहाँलाई न्याय दिलाउनको लागि धेरै नै पहल गर्नुभएको छ। म कल्पनाजीबाट सुरु गर्न चाहेँ, पहल कहाँसम्म पुगेको छ तपाईँहरूको?
अब हामीले सुरुदेखि नै अस्ति एसपी साहब कहाँ गएर पनि हामी चितवन जिल्लाका महिला अधिकार कर्मीहरू सबैले बिनाको बारेमा यथाशीघ्र छिटो कहाँ छिन् बिना, नानीलाई खोज तलास गरी छिटो उद्धार गर्नु पऱ्यो कहाँ छिन् भनेर हामीले एसपी साहबसँग पनि मिटिङ बसेका थियौँ, जिल्ला प्रहरी कार्यालय चितवनको एसपी साहबसँग पनि। अनि त्यसपछि हामीले गएर 24 कोटीमा आएर बिना र सुजिताको बारेमा पनि हामीले आन्दोलन गरेका थियौँ न्यायको लागि। र अहिले हामीले खोज्दै जाँदा आज हामी जुन उसको साथी के अरे त्यो बाबुको नाम प्रवेश जुन बिना नानीसँग गएको थियो, उसको साथीसँग नै आज गएर बुझ्यौँ हामीले,
प्रवेश।
हजुर,
धेरै बेर कुराकानी पनि गऱ्यौँ।
केटी साथी जसलाई भेट्न जानुभएको थियो त्यो घरमा तपाईँहरू पुग्नु भएको थियो आज?
हजुर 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 पुगेका थियौँ,
हजुर
र अनि त्यसबाट पनि धेरै कुराहरू हामीले थाहा पाउन सक्यौँ। र अहिले हामीले सीसीटीभी फुटेज पनि नानीलाई हामीले यो ओह्रालोमा भाटभटेनीको अगाडि ओह्रालोमा तल झर्दै गरेको एउटा सीसीटीभी फुटेज पनि हेरेका छौँ।
हजुर हजुर।
जहाँसम्म लाग्छ हामी नानीलाई सकुशल फेला पार्नेछौँ भन्ने आशामा छौँ हामी।
पक्कै पनि आमा हुनुहुन्छ यहाँ, रिता सापकोटा हुनुहुन्छ। नानी हराएको आज 11 दिन बितिसकेको छ, 12औं दिन लागिसकेको छ। आमाले लगभग लगभग 11 दिनसम्म त आमाको बोली निक्लिएको थिएन, बस्न सक्नु भएको थिएन, अचेत लगभग अवस्थामा हुनुहुन्थ्यो। आज मात्रै हामीले उहाँलाई अलिकति बोल्नलाई धेरैचोटि आग्रह गरिसकेपछि बोल्न आउनुभएको छ। आमा, छोरी फेला पर्छिन् भन्ने आशमा हुनुहुन्छ, के छ?
हजुर, अब आस्था अब त्यही जुन प्रवेश कँडेलले लग्यो नि, जस्तो मेरो नानी जस्तो लग्थ्यो त्यस्तै नि मलाई अब त्यसले त्यसैले बुझाउन पर्यो।
हजुर हजुर।
अब त्यही नै आश छ। अनि अब जस्तो अब प्रहरी प्रशासनले पनि अब नानीको खोजी गुहारीमा एकदमै अब राम्रोसँग केयर गरेर नानीलाई जसरी नि अब नानी जस्तो लगो त्यस्तै मैले पाउन पर्यो भन्ने त्यही नै छ।
तपाईँकी छोरीलाई आधी घन्टाको लागि भनेर प्रवेश कँडेलले घरबाट लिएर गयो, त्यसपछि अहिलेसम्म आज 12औँ दिनसम्म पनि फर्केर आएकी छैनन्।
हजुर हजुर।
आधी घन्टा भनेको 12 दिन बितिसक्यो। खोजी कार्यमा तीव्रता तपाईँहरूले पनि गरिराख्नु भएको छ, प्रहरीले पनि गरि नै राखेको छ, तर पाउनु भएको छैन आमा। दुःखको कुरो यो पनि छ, पाउने आश अझै पनि मरेको छैन, आउँछिन् भन्ने आशमा अझै पनि आमा हुनुहुन्छ। तर पनि न्याय सबैका लागि उही हो, न्याय तपाईँलाई पनि चाहिन्छ। कसरी के भन्नुहुन्छ तपाईँले? मैले न्याय पाउनु पर्यो, मलाई जस्ताकै तस्तै मेरी छोरी ल्याइदे भनिराख्दाखेरि साँच्चै प्रवेश कँडेलले अथवा प्रहरी प्रशासनले तपाईँकी छोरीलाई ल्याइदिन्छन् भन्ने लाग्छ? आश छ मनमा कि के छ?
अब छोरी त जस्तो लगो त्यस्तै ल्याइदिनुहुन्छ भन्ने त अब परवेशले नि ल्याउनै पर्यो जसरी नि। अब जस्तो छोरी दिएको त्यस्तै त हामीलाई त बुझाउनै पर्यो।
हजुर।
अब प्रहरी प्रशासनले पनि अब राम्रोसित खोजी जारी गरेर अब नानीलाई जहाँ छन् त्यहीँ अब त्यही नै भन्छु मैले उहाँहरूलाई। अब मलाई बोल्न पनि आउँदैन।
आमा, आज जुन केटीलाई भेट्न भनेर जानुभएको थियो तपाईँको छोरी र प्रवेश कँडेल, त्यो घरमा पनि तपाईँ पुग्नुभयो आज, के कुरा भयो आमा, अलिकति बताइदिन मिल्छ?
हजुर। अब हामीलाई थाहा छैन अब कहाँ गएको कसो गरेको भन्ने कुरो भयो उहाँहरूको नि। पहिला चाहिँ ढोका खोल्दा पनि खोल्नु भएन, हामी जाँदाखेरि यहाँ ढोका खोल्न मिल्दैन, कोही आउन मिल्दैन भनेर ढोका पनि खोल्नु भएन।
हजुर हजुर
अनि पछि आमा हो हामीहरू हो भनेपछि ढोका खोल्नुभयो।
हजुर
अब हामीलाई केही थाहा छैन। अब यहीँ के अरे ढलेर हामीले पानी खुवाएको, हामीलाई केही थाहा छैन, हामीसित कोही नआउनुहोस् भनेर भन्नुभयो।
हजुर हजुर।
अनि त्यहाँ खासै कुरो केही पनि भएन।
तपाईँहरूलाई भेट्नलाई लगभग लगभग आनाकानी नै गर्नुभयो उहाँहरूले।
हजुर। हामीलाई भेट्न चाहिँ भित्र पस्न खासै पहिला दिनुभएको थिएन। अनि पछि धेरै बेरपछि अब ढोका के अरे त्यो ढकढकाएर ढोका खोल्नुहोस् भनेपछि बल्ल पछि ढोका खोल्नुभयो उहाँहरूले।
हजुर
अनि खोल्दाखेरि किन आउनुभयो हजुरहरू, किन यहाँ किन आउनु पर्यो, यहाँ आउने हजुरहरूलाई के छ भन्नुभयो। अनि त्यहाँबाट त्यस्तो तरिकाले आएको होइन, सोध्न आएको भनेर भन्दाखेरि हामीलाई केही थाहा छैन भनेर भन्नुभयो उहाँले। अलि के अब अलि चर्कै तरिकाले भन्नुभयो, त्यस्तो नम्रस भएर यस्तो उस्तो भनेर नि केही भन्नु भएन।
हजुर।
अनि अब त्यही सुनियो त्यही आयो अरू।
जुन ठाउँबाट, जुन स्थानबाट छोरी बेपत्ता भएकी थिइन्, त्योभन्दा केही अगाडि सिसिटिभी फुटेजमा तपाईँकी छोरी हिँडिरहेको देखिएको छ।
हजुर हजुर हजुर
अलिकति हताश मानसिकतामा, अलिकति चाँडो काहीँ पुगौँ कि भन्ने त्यो मानसिकतामा हिँडिरहेको भिडियो फुटेज बाहिरिएको छ। तपाईँले पनि यो फुटेज हेर्नुभयो भिडियो, के छ तपाईँकी छोरी आउँछिन् अथवा त्यो भिडियोको फुटेज हेरेपछि तपाईँलाई के लाग्यो आमा?
हजुर। अब म त केही अनुसन्धान गर्न सकिनँ सर। अब त्यो प्रवेश कँडेलले अब त्यस्तै अब नराम्रोसित नि अब त्यो अब कुनै तनाव दिएर मेरो छोरीले होस नपाएर अनि त्यो केटीतिरबाट केही दबाब भएर त्यो जुन कुसुम ढकाल अब यी दुईवटा मिलेपत्र भएर मेरो छोरीको अब त्यस्तै अब दिमाग पनि अब त्यस्तै एकैचोटि छोरी डिप्रेसनमा आयो कि छोरी कहीँ गयो कि भन्ने पनि भयो।
हजुर
यिनले लर अब कहीँ राखेका छन् कि अब यिनीले टकार्न पर्यो। यी दुईजनाले छोरी जस्तो लगेको त्यस्तै बुझाउन्। अब मैले खोजेको त्यही नै हो। तिनलाई पनि अब छोरी जस्तो ल्याएको त्यस्तै बुझाएपछि तिनलाई पनि खासै हामीले केही गरिन्न।
हजुर।
अब छोरी जस्तो लगेको त्यस्तै बुझाएर हामीलाई बुझाइदिन पर्यो सर।
प्रवेश ढकाल र कुसुम, प्रवेश कँडेल र कुसुम ढकालले नै तपाईँकी छोरीलाई लुकाएका छन् भन्ने आशंकामा हुनुहुन्छ अथवा तपाईँलाई पूर्ण विश्वास छ यो कुरा?
पूर्ण विश्वास भन्दा नि सर अब उसैको विश्वासमा पठाएपछि त अब कसको विश्वास गर्ने, त्यसैको विश्वास गर्न पर्यो, त्यसैले टकार्न पर्यो।
हजुर
अब टकार्न त मेन अब प्रवेश कँडेलले छोरी टकार्न पर्छ, जस्तो लगो त्यस्तै प्रवेश कँडेलकै हातमा छ यो कुरो। हामीले अरूसित पठाएको भए त अरूकै ऊ हुन्थ्यो, उसैले अब जसरी हुन्छ त्यसरी नै टकार्न पर्यो।
उसैले जिम्मेवारी लिनु पर्यो, उसैले पुर्याउनु पर्यो, होइन त?
लिन जिम्मेवारी उसैले लिन पर्यो। अनि जस्तो पठाएको छोरी त्यस्तै हामीलाई टकार्न पर्यो, त्यही नै भन्छु।
आमा।
मन्जु दिदी, तपाईँ पनि लगातार यो केसमा फलोअप गरिराख्नु भएको छ, हरेक घटनामा तपाईँ पुगिराख्नु भएको छ। आज आमासँग तपाईँ पनि त्यो घरमा जानुभएको थियो, त्यसपछि एउटा सीसीटीभी फुटेज पनि बाहिरिएको छ, तपाईँले पनि त्यो हेर्नु भएको छ। यसले के उपलब्धि भएको हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो धेरै कुरामा त अब कता कता एकदमै जताततै अब बुवाहरू एकदम त्रसित हुनुहुन्थ्यो, कहिले कहाँ कहिले कहाँ, धेरै आज दुःख पनि पाउनुभयो, कहिले देउघाट कहिले कहाँ जाने। त्यो जे होस् आजको फुटेज टिभीले चाहिँ अलिकति चाहिँ बाबा आमाले अलिकति राहत पाउनु भएको अवस्था देखिरहेको छ। के छ भने हामी सुरुमा चाहिँ हामी त्यो आज बिहानको कुरा गर्दाखेरि चाहिँ जुन प्रवेश बाबुको जुन त्यसको प्रवेशको साथीका लएपछि जब हाम्रो बिना सापकोटा बहिनीलाई जब त्यहाँ लैसके पछाडि जब त्यो जुन अब अहिले अब मैले नाम पनि अब अलिक गोप्य नै राख्नुपर्छ भन्ने अवस्थाले मैले नाम चाहिँ अलिक प्रष्टै लिइनँ, मम्मीले लिइसक्नु भएको छ। त्यो दोस्रो नानीले चाहिँ मेरो सम्बन्ध छ, प्रवेशसँग सम्बन्ध छ। जब बिनाले सोधिन्, सोधेपछि मेरो सम्बन्ध छ, हाम्रो सम्बन्ध 2-3 वर्ष भयो, हामी रिलेसनमा बसेको भनिसके पछाडि बिनाले चाहिँ यसो त्यहाँनिर तार थियो, त्यो तारमा समातेर त्यहीँनिर बिना चाहिँ ढलेको अवस्था र त्यहाँ सानसाना भाइ बहिनीहरू थियो। भाइ बहिनीले चाहिँ के सोचेछन् भने टिकटक बनाउन होला भन्ने सोच्नुभयो त्यहाँका भाइ बहिनीहरूले चाहिँ, त्यहाँ भाइ बहिनीहरूले पनि देख्नु भएको रहेछ। तर त्यसो त्यहाँ ढलिसके पछाडि उनलाई ल्याएर पानी छम्किने, त्यसपछि पानी छम्किसकेपछि अलिकति होसमा आएपछि त्यो विभूति आमाले त्यो लगाइदिने, अब धुपबत्तीहरू के भयो भन्ने जसरी गरिसक्नु कार्यहरू गरिसकेपछि ऊ घिसिँदै घिसिँदै तैँले मलाई धोका दिइस्, तैँले मलाई धोका दिइस्, यत्रो धोका भनेर बिनाले त्यो एकदमै बाक्लो बोल्दै ऊ रुँदै चित्कार गरिरहेको अवस्थामा पनि उसले भिडियो कल गर्दाखेरि आमाहरूले जसरी मेरो छोरी यहाँ ल्याइदिनु पुऱ्याइदिनु भनिसके पछाडि त्यो घरले चाहिँ अलिकति त्यो घरले चाहिँ के कहाँनिर गल्ती छ भने त्यो घरले चाहिँ त्यस्तो त्यो नानी अचेत अवस्थामा यति चित्कार छ, रोइरहेको अवस्थामा मान्छे तनावको बेलामा जे पनि हुनसक्छ, भवतै भोलि जे नि हुनसक्छ, एउटा छोरी मान्छे हो, यो छोरी यो बिना पनि मेरो छोरी जस्तै छोरी भनेर सोचिदिएर त्यो परिवारले चाहिँ अलिकति यो भोलि छोरी मान्छे हो, भोलि के हुनसक्छ, यस्तो घटना घटेको छ भनेर यसलाई सिरियसली लिइदिनु भएको भए सायद यो घटना यो यस्तो अहिले हामीलाई मम्मीहरूलाई यो यस्तो पीडा हुन्थेन। अहिले यति एउटा नेपालमा सबैजना एकदमै पीडामा परिवारमा के हुन्छ कसो हुन्छ कहाँ छ होला भनेर यति यो चिन्तित त हुन्थेन। यो परिवार आज यति दिन भइसक्यो, आज 12 दिन भइसक्यो यो परिवार यति पीडामा परिराख्नु भएको, यस्तो हुन्थेन। घरले चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति कुराहरू बुझ्दै गर्दा त्यो दोस्रो नानीको कुराहरू पनि हामीले सुन्यौँ, उसका भाइका कुराहरू पनि सुन्यौँ। भाइलाई कमसेकम हामीले त्यहाँ अरू सङ्घ संस्थाका दिदीहरू पनि हुनुहुन्थ्यो, हाम्रो कल्पना खड्का म्याडम पनि हुनुहुन्थ्यो, उहाँले पनि सम्झाउनु भयो, सोध्नु पनि भयो र भाइले के भने मलाई तपाईँले एक्चुअली तपाईँ कमसेकम त्यो नानीलाई बिचमा राखेर पुऱ्याउन गएको भए त हुन्थ्यो नि भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। त्यतिखेर चाहिँ उहाँले चाहिँ पुऱ्याउन जाने कि त्यो प्रवेशले मलाई कस्तो तँलाई मार्छु काट्छु भनेको थियो, त्यो भएर हामीले त्यो सोचेनौँ भन्नुभयो कि अलिकति त्यहाँनिर चाहिँ उहाँहरूले पनि अलिकति यो यसलाई चाहिँ सिरियसली नलिनु भएको कारणले गर्दा अनि नानी जब प्रवेशसँग आइसके पछाडि अब अहिलेको सिसिटिभीमा हामीले त्यो फुटेज हेर्दाखेरि चाहिँ भाटभटेनीको अगाडि जुन ओह्रालोमा नानी एकदमै आवेशमा एकदमै उसमा एकदमै कुदेर
हताश मानसिकता।
हताशमा आइरहेको देखिरहेको छ, त्यहाँसम्म देखियो। त्योभन्दा अगाडि अझ हामी खोजी जारी छ। भर्खरै बाबाहरू आउनुभएको छ, एकदमै आज हजुरहरूले पनि देखिसक्नुभयो ठाउँ ठाउँमा यो घाम पानी नभनिकन यो बाबा आमा यति तडपेर कहिले देउघाटको ठाउँ कहिले कुन ठाउँ कुनै पनि ठाउँ छोड्नु भएको छैन कि उहाँहरूले नखोजेको ठाउँ सबै ठाउँमा खोज्नुभयो। प्रशासन पनि एकदमै लागिरहेको छ, प्रहरी पनि सँगसँगै हुनुहुन्छ, लगायत हामी सङ्घ संस्था सबै हामी पनि लागिरहेका छौँ। हामी चाहिँ सकुशल बिना सापकोटा बहिनीलाई सकुशल पाउन सकौँ भन्ने कामना गर्न चाहन्छौँ। एकदमै आतुर छौँ, छिटोभन्दा छिटो। मैले यसो सोचिरहेको थिएँ हिजो मेरो भिडियो आइसके पछाडि कहीँ न कतै मेरो नम्बर पाएर कतै मलाई फोन गर्छिन् कि, मेरो फोनमा जतिखेर नयाँ नम्बर आउँदा पनि म छिटो उठाएको छु, कता बिनाले दिदी म यसरी छु यस्तो छु भनेर घरमा भन्न अप्ठ्यारो लाएर मलाई भन्छन् कि भनेर पनि मैले एकदमै म त्यो नयाँ नम्बर आउँदाखेरि कता बिनाले गरी म एकदमै मेरो मनले बिनाले गर्छिन् कि जस्तो लागेर पनि म त्यो नम्बरतिर पनि म उठाइरहन्छु। एकदमै हामी आतुर छौँ, हामी सबै महिला अधिकारकर्मी यो क्षेत्रमा काम गर्ने हामी सङ्घ संस्था यो परिवार सबै हामी नेपालका जति पनि जनता छौँ सबैले कामना गरेका छौँ बिना सापकोटा बहिनीलाई सकुशल हामीले एकदमै पाउन सकौँ। र यो प्रवेशलाई चाहिँ अब अहिले प्रहरीले राखिरहेको अवस्था छ, प्रहरीको हिरासतमा छ। त्यसलाई त अब उसले चाहिँ त्यहाँनिर बुझ्दाखेरि प्रवेशले चाहिँ ठुलो खेल खेलेको छ। यता 4-5 वर्ष भयो बिनासँग सम्बन्ध गाँसेको, विदेशबाट आउने गिफ्ट पनि लिएर आइदिने र म ढोग गर्छु आमा बुवा मलाई बिना चाहिन्छ, म बिना बिना बाँच्न सक्दिनँ पनि भन्ने, फेरि उता उसँग पनि रिलेसन राखेको देखियो। यहाँ चाहिँ एकदमै प्रवेशले दुईवटा केटीलाई खेल खेलाइरहेको देखिरहेको छ, दुईवटा महिलालाई खेलाइरहेको अवस्थामा प्रवेशलाई त अब कडाभन्दा कडा कानुन त लागिहाल्छ, त्यसलाई कडा कारबाही त हुनैपर्छ। किनकि आज अब सबै भावविभोरमा हामी डुबिरहेका छौँ, हामी सबै यो शोकमा डुबिरहेको अवस्थामा यो कडा कारबाही त होस्, प्रशासनले अलिक कडा तरिकाले पनि यसलाई लिइरहेको अवस्था छ। जिल्ला प्रहरी कार्यालय अनि काउसतीले पनि एकदमै खोजिरहनु भएको छ। काउसतीका डिएसपी साहबसँग मेरो निरन्तर कुरा पनि भइरहेको छ। हाम्रो जिल्ला प्रहरी कार्यालय एसपी साहबसँग हाम्रो कुरा पनि भइरहेको छ। एकदम खोजी जारी छ, लागिराख्नु भएको छ। र अस्ति मात्र पनि हाम्रो यौनजन्य हिंसा विरुद्ध साझा अभियान एउटा हामी सबै सङ्घ संस्था मिलेर त्यो यौनजन्य हिंसा विरुद्ध साझा अभियानभित्र हामी सबै सङ्घ संस्था आबद्ध छौँ। सबैजना मिलेर हाम्रो कल्पना खड्का हाम्रो दिदीले नै यो कार्यक्रम यसरी गर्नुपर्छ भन्ने नेतृत्व गर्नुभएको थियो। र हामी त्यसमा अध्यक्ष मिना खरेलज्यू, त्यसपछि सङ्गीता भट्टराई लगायत विभिन्न सङ्घ संस्था सबै दिदीबहिनी हामी सबैको एकबद्धता जनाएर हामीले ज्ञापन पत्र पनि एसपी साहबलाई बुझायौँ। यो विषयमा पनि हामीले छलफल गऱ्यौँ, बुझ्यौँ। त्यसपछि हामीले आएर 24 कोटीमा पनि एकछिन नारा जुलुस जस्तो पनि कल्पना दिदीले लगाउनु भएको थियो र मिना दिदीहरू सबैले वक्ताको रूपमा उहाँहरूले सबैले बोल्नु भएको थियो। र यसले गर्दा पनि अलिकति यो प्रशासनको चाहिँ अलिकति प्रशासनलाई चाहिँ अलिकति दबाब पुगिरहेको छ र प्रशासनको ध्यान पनि आकर्षण भइरहेको छ। र कि चितवनका महिला मात्र नभइकन सबै महिला दिदीबहिनीहरू एक भए है, लागे है, अब भोलि के जे पनि हुनसक्छ। भर्खरै मात्र सुजिताको घटना, सुजिता भण्डारीको घटनाको ओभाउन नपाउँदै, घटना यस्तो भरे भन्न नपाउँदै, अलिकति सेलाउन नपाउँदै फेरि हामीले बिना सापकोटा बहिनी यति दिन आज 12औं दिनसम्म लाग्दाखेरि 12औं दिनसम्म नि नभेट्दाखेरि हामीलाई एकदमै मनमा ढुकढुक भइरहेको छ, हाम्रो आँखाहरू रसाइरहेका छन्, मुटु कामिरहेको छ, किन यस्तो भइरहेको छ हाम्रो देशमा। अब यस्तो नहोस्, कुनै पनि नराम्रो शुभ समाचार सुन्न नपरोस्, एकदम राम्रो राम्रो सुन्न परोस्, बिना बहिनी भेटिएको शुभ समाचार सुन्न पाइयोस् र यो आमाको काखमा बिना बहिनीलाई ल्याएर राख्न पाओस्। हाम्रो सिर्फ सोच यस्तै छ, यही मात्र छ। हामी कुनै पनि, हामीलाई कुनै केही यसमा कुनै कुनै स्वार्थ पनि छैन। बस हामीलाई बिना यो क्षेत्रमा हामी लागेको धेरै लामो समय भइसक्यो। हामी न्यायको लागि, अन्यायमा परेकाहरूको लागि न्याय दिनको लागि, आवाजविहीनको आवाज बन्नको लागि हामी हिँडेका हुन्छौँ। र यो परिवारको लागि, यो परिवारलाई सान्त्वना दिन, यो परिवारलाई धैर्य धारण गर्नको लागि, एउटा भगवान्ले एउटा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्नको लागि, मम्मीलाई सान्त्वना दिनको लागि र बिना बहिनीलाई जसरी हुन्छ प्रशासनले पनि एकदमै जोडका तोड लागेर खोज तलास गरियोस् भन्नको लागि, एउटा प्रशासनलाई पनि एउटा प्रशासनको ध्यान आकर्षण गर्नको लागि पनि हामी यसरी मम्मीको साथमा हामी हिजो पनि आएका थियौँ। अस्ति पनि बाबासँग जिल्ला प्रहरी कार्यालयमा थिएँ म, त्यसपछि त्योभन्दा अगाडि बाबासँग जिल्ला प्रहरी कार्यालयमा थिएँ र आज पनि हामी बिहान पनि गयौँ। र कल्पना खड्का म्याडम जो विभिन्न सङ्घ संस्थामा आफै आबद्ध हुन्छ र हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रको पनि सल्लाहकार हुनुहुन्छ, लगायत हामी सबैजना लगातार आएका छौँ। मम्मीको स्वास्थ्य पनि अलिकति ठिक छैन, मम्मीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र बहिनी छिटो भेटियोस् र प्रशासनले अझ तीव्र गतिमा फास्ट ट्र्याकमा एकदमै खोजी जारी गरेर बहिनीलाई सकुशल एकदमै हामीले देख्न पाइयोस्। र प्रवेशलाई त अब भन्ने के, यो त्यसलाई त अब कुनै के सजाय, कानुनभन्दा नि अझ बढी दिन मिल्छ, त्यसलाई त के यति यस्तो सजाय दिन मन यो मनमा आइरहेको छ। जब हामी त्यो घरमा गयौँ, त्यो बहिनीका कुराहरू सुन्यौँ, जब प्रवेशका त्यो साथी जसले उसले घुमाइरहेको छ त्यो साथीलाई पनि घुमाएको छ, यो नानी हाम्रो नानीलाई पनि घुमाएको छ, त्यो कुराहरू सुन्दाखेरि त प्रवेशमाथि त त्यो प्रवेशलाई त अब पाए के गरिन्थ्यो भने एकदम आक्रोश आइरहेको अवस्थामा अब उसलाई त कानुन कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ। किनभने होला उहाँहरूको फ्यामिलीले मेरो छोरा गलत छैन भने उहाँले लाग्यो होला, तर आजको यो सुनेपछि उहाँले पनि बुझ्नुपर्छ कि उहाँको छोराले कति ठुलो गल्ती गर्नुभएको छ भनेर। एउटालाई मात्र होइन, दुई दुईवटा महिलालाई, त्यही पनि फेरि एउटा साथीको मात्र होइन, दुइटै महिलालाई एउटा एकदमै सम्बन्धमा एउटा एकदमै विवाह गर्छु भनेर एउटा श्रीमती जस्तो स्वीकार गरेर दुइटै महिलालाई उहाँले एकदमै दुइटै महिलासँग खेलिरहेको अवस्थामा एउटा नारीमाथि खेलेको भएको कारणले गर्दा यो घटनामा चाहिँ यो प्रवेशलाई चाहिँ हाम्रो बिना बहिनी हामीले सकुशल पाए पनि प्रवेशलाई चाहिँ छोड्नु हुँदैन, उसलाई चाहिँ कडा कारबाही हुनुपर्छ भन्ने चाहन्छु।
जस्तो आमा मन्जु दिदीले भन्नुभयो, प्रवेशको चरित्रकै कारणले गर्दाखेरि तपाईँको परिवारले र बिना सापकोटाले यो नियति भोग्नु पर्यो भनेर भन्दै हुनुहुन्छ, यो सत्य हो?
हजुर हजुर, सत्य हो, सत्य हो।
अब कस्तो कारबाही हुनुपर्छ प्रवेश कँडेल अथवा जसले यो तपाईँको छोरीमाथि जो अन्याय गरेको छ, कस्तो खालको कारबाही हुनुपर्छ जस्तो लाग्छ आमा तपाईँलाई?
अब त्यसलाई त कडाभन्दा कडा कारवाही, त्यसलाई नुनचुक लाएर भए पनि मेरो नानी त त्यसले टकार्नै पर्यो, जस्तो पठाएको नानी त्यस्तै नै टकार्न पर्यो, मेरो माग त्यही नै छ। अब त्यसले जसरी नै मेरो नानी त जसरी पठाएको त्यसरी नै मलाई त्यसले घर ल्याइदियोस्। अब त्यसको जिम्मेवारीमा पठाएको, अब त्यही नै छ, त्यसलाई कडाभन्दा कडा कारवाही त्यसैलाई गर्न पर्यो। अब के भन्ने, अब त्यसले त जसरी पठाएको त्यसरी नै मेरो नानी टकारिदियोस्, अरू केही छैन।
छोरी आउँछिन् नै, अवश्य पनि आउँछिन् भन्ने आश मनमा अझै पनि छ है।
कुनै आमा बुवा दिदीबहिनी दाजुभाइले त्यस्तो आपत परेर राखिदिनु भएछ भने नि म एकदमै हात जोडेर हजुरहरूलाई एकदमै भगवान् मानेर उ गर्नेछु। हजुर त्यो नानी जहाँ छ, जसले देख्नुहुन्छ, जसले भेट्टाउनुहुन्छ, सही सलामत मेरो नानी ल्याइदिनु होला। हजुरहरूलाई नराम्रो हामी सोच्ने पनि छैनौँ, भगवानै मान्ने छौँ। मेरो नानीलाई जहाँ अप्ठ्यारोमा परे पनि एक कल फोन गर्न दिनु होला, त्यही नै छ, अरू त के भन्ने हो।
दर्शकहरू, आमा देखिराख्नु भएको छ आमाको अवस्था, पक्कै पनि मनमा आँसु लुकाएर भए पनि हामीसँग कुराकानी गर्नलाई हाम्रो आग्रहलाई नकार नगरिकन अथवा आग्रहलाई स्वीकार गरेर उहाँले हाम्रो बोली हामीसँग बोल्न अगाडि बढिरहेको बेलामा अहिले मेरो पनि घाँटी बसेको छ, मैले पनि बोल्न सकिरहेको छैन दर्शकवृन्द, त्यही भएर मेरो बोली पनि फुटिरहेको छैन। हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँले बोल्नलाई आफ्नो आँसु दबाएर एकछिन भए पनि बस्छु भनिरहँदाखेरि त्यो आँसु थाम्न नसकेर फेरि पनि देखिराख्नु भएको छ, भक्कानो फुटेर रुनु भएको छ। आमाले आफ्नो आँसु थाम्न सक्नु भएको छैन। कसैले पनि उहाँकी छोरीलाई कतै पनि देख्नु भएको छ भने पक्कै पनि सम्पर्क गराइदिनु होला अथवा नजिकको प्रहरी कार्यालयमा जानकारी गराउँदा पनि हुन्छ तपाईँहरूले। त्यसै गरी छिमेकीहरू पनि हुनुहुन्छ। मैले आमालाई एकछिन ब्रेक दिन चाहेँ, मैले यो अवस्थामा फेरि सोध्न चाहिनँ आमालाई। छिमेकीहरू पनि हुनुहुन्छ, उहाँसँग बुझ्ने प्रयास गर्नेछु। आफ्नो गाउँ आफ्नो ठाउँमा यो घटना घटेको छ, तपाईँहरूले यो यस्तो नियति पक्कै पनि अहिलेसम्म कतै देख्नु पनि भएको थिएन। मैले हजुरलाई नै सोध्न चाहेँ, के कस्तो अवस्था भइरहेको छ यहाँ, कसरी हेरिराख्नु भएको छ, के हुन्छ जस्तो लाग्छ, के भइरह्यो जस्तो लाग्छ तपाईँहरूलाई?
ए अत बाबुले जस्तो लगेको त्यस्तै बुझाउनु पऱ्यो होइन। आधा घन्टाको लागि भनेर लिएर गएको, हाम्रै अगाडि लिएर गएको, सकुशल ल्याएर बुझाउनु पऱ्यो।
हजुर हजुर हजुर, गलत गरेकै हो प्रवेश कँडेलले।
गरेकै हो, नगरे भए त उही दिन सबुत ल्याइहाल्थ्यो होला होइन।
हजुर
हजुर
अब यत्रो दिन भइसक्यो, अत्तो पत्तो छैन।
क्यारे हौ, खाना खायो बाबु?
हजुर,
जहाँ भए पनि सही सलामत ल्याउनु पऱ्यो, नभए त्यसलाई सजाय त हुनैपऱ्यो।
खै छोरी खायौँ हामीले त।
पक्कै पनि सबैजना हुनुहुन्छ, सबैको बोली हामीले लिने प्रयास गरेका छौँ।
बाबु सुत ल, टेन्सन नलिया है।
गाउँलेको तर्फबाट एकजना दिदीले हामीसँग कुरा गरिसक्नु भएको छ, आमाले पनि बोलिसक्नु भएको छ, आफ्नो मनको बह पोखिसक्नु भएको छ।
टेन्सन नलिनु, टेन्सन नलिनु, पिर नमान्नु,
आफ्नो छोरी पाउने आशमा उहाँ लगातार खोजी कार्यमा लागिराख्नु भएको छ, भोक प्यास तिर्खा नभनिकन लागिराख्नु भएको छ, दिनभरि खोजी कार्य गरिराख्नु भएको छ।
पिर नलिनु है। सबै भेटिन्छ। आज पत्ता लागिरहेको छ, पिर नमान्नु।
तपाईँकी छोरी, तपाईँको छिमेकी जुन अभियन्ता सहकर्मी मित्रहरूले जुन पहल गरिदिनु भएको छ, यो अझ बढेर जाओस् र उहाँकी छोरी फेला पार्ने मद्दत होस् भन्दै हामी पनि यो कामना गर्छौँ र हामी पनि पहल गर्ने बाचासहित यो कार्यक्रम अन्त गर्न चाहन्छु। समय दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद।